हेलो गाइस, नमस्कार। म मदन अधिकारी। तिम्रो नाम भन।
हेलो गाइस, नमस्कार, म विवेक चन्द।
हामी चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि आइसकेका थियौँ। तपाईँहरूले हाम्रो पुरानो भिडियो हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, मैले उसको इन्टरभ्यू लिएको थिएँ। आज चाहिँ अनि फेरि पहिला चाहिँ हामी बाहिर जाडो थियो, के अरे गर्मी थियो र बाहिरै गएर खोलामा बसेर लिएका थियौँ भने अहिले चाहिँ अब बाहिर हिउँ परिरहेछ, यहाँभित्र त हिटर छ यहाँ, त्यसले तातो हुन्छ। अनि आज चाहिँ हामी रुममै बसेर अब इन्टरभ्यू लिँदैनौँ त, धेरै भयो, धेरै पछि इन्टरभ्यू लिन लाग्यो, त्यही भएर अनि आज साथीलाई चाहिँ बिदा पनि छ, अहिले हाम्रो कम्पनी बिदा भइरहेछ। अनि स्लोभाकियाको बारेमा चाहिँ अलिअलि जानकारी दिउँ न, तपाईँहरूलाई त सुन्दा पनि यस्तो यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त अलिकति भए पनि आउनुभन्दा अगाडि नि, त्यही भएर चाहिँ अनि मैले चाहिँ यसो इन्फर्मेसन दिउँ भनेर चाहिँ तपाईँहरूलाई आज भिडियो लिएर आइसकेको छु। अब कतिजनाले सोध्नुभएको क्वेसनहरू चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु भने कुनै कुनै कुरा चाहिँ उसले पनि सोध्न सक्छ मलाई, मैले पनि सोध्न सक्छु, एन्सर चाहिँ हामी दुवैजनालाई दिने कोसिस गर्छौँ है त। अब सुरुमा चाहिँ अब तिमी यत्रो महिना काम गरिसक्यो, हाम्रो त ग्याप भयो, तिम्रो केही चेन्ज भएको छ त अहिलेसम्म काममा, केही कम्पनीमा, केही यता त्यता?
त्यस्तो ग्यापहरू चाहिँ हाम्रो केही भएको छैन, रेगुलर काम गरिरहेछौँ। तर बिचमा केही ठुलो झट्काहरू लागेको छ। अब त्यो झट्काहरूको बारेमा म अहिले विस्तृत रूपमा जानकारी दिनेछु।
जस्तै अहिले तिम्रो अब कम्पनी बन्द भयो, कति दिन बन्द भएको छ अहिले कम्पनी, कति दिन बिदा हो?
कम्पनीको चाहिँ अहिले यो अब उनीहरूको होइन, अब लास्टको यो के क्रिसमस बिदा जाडो सबै जोडेर अब 20 दिन बिदा छ अब हाम्रो चाहिँ। यो डिसेम्बर 19देखि चाहिँ जनवरीको 7 तारिकसम्म हाम्रो बिदा छ। अहिले त्यति नै चलिरहेको छ कम्पनीको, अरू केही छैन।
अनि तिम्रो सालमा यहाँ स्लोभाकियामा धेरैजनालाई थाहा नहुनु पनि सक्छ, किन भन्दाखेरि धेरैजना चाहिँ एजेन्सीको थ्रुबाट आउनुहुन्छ कि उहाँहरूलाई चाहिँ अब तिमीलाई पनि कतिको आइडिया छ मलाई थाहा भएन। यहाँ चाहिँ पेड होलिडे भन्ने नै पाउँछ। जस्तै तिमीले चाहिँ उमेरले फरक पर्छ, त्यो चाहिँ 35 वर्षभन्दा माथि छौ भने अलि धेरै, 35 वर्षभन्दा कम छ भने अलिक कम छ। त्यसको बारेमा केही जानकारी छ भने बताइदेऊ न।
त्यसको बारेमा एउटा के छ भनेपछि जसको पनि उमेर 35 वर्षभन्दा माथि छ उनीहरूको चाहिँ वर्षमा 25 दिन छुट्टी हुन्छ। फेरि यो शनिबार आइतबार नजोडिकन है फेरि। अनि जसको पनि उमेर 35 वर्षभन्दा तल छ उनीहरूको चाहिँ वर्षमा 20 दिन चाहिँ आफ्नो छुट्टी पाउँछ। अब यो लेबर कोड अनुसार यो पाउने छुट्टी नै हो।
यो चाहिँ फेरि तपाईँको एक सालको चाहिँ तपाईँले यो साल मैले युज गर्दिनँ, अर्को साल चाहिँ म युज गर्छु भनेर 2 वर्षको खप्ट्याएर चाहिँ गर्नु पाइयो। जस्तै कोही नेपाल जाँदै हुनुहुन्छ, यो वर्ष एक वर्ष पुरै काम गर्नुभयो, अर्को साल पनि पुरै काम गर्नुभयो, अनि त्यसपछि अर्को साल चाहिँ अब तपाईँ डिसेम्बरमा घर जानुहुन्छ भने चाहिँ अब तपाईँको नर्मल तपाईँ 20-25 वर्षको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँको 20-40 दिनको बिदा भयो, प्लस कम्पनीले दिने अब जाडो बिदादेखि लिएर क्रिसमसबाट जाँदाखेरि त्यस्तो चाहिँ फाइदा हुनसक्छ। 2 वर्ष क्रस भइसकेपछि तपाईँको पछिल्लो वर्षको एक वर्षको चाहिँ त्यो चाहिँ के हुन्छ त, बिदा चाहिँ हराएर जान्छ है। तपाईँले पैसा पनि पाउनुहुन्न, केही पनि पाउनुहुन्न है बिदा युज गर्नु भएन भने है। यदि कम्पनीबाट फायर हुनुभयो भने चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि कम्पनीले फायर हुँदाखेरि तपाईँको टिआरसी भ्यालिड छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँलाई कम्पनीले आफैले फायर हुँदाखेरि चाहिँ तपाईँले त्यो जोडेर त्यसको पैसा हिसाब गरेर दिन्छ। यदि तपाईँ आफै खुसीले चाहिँ छोडेर अन्त जानुभयो भने त्यस्तो चाहिँ दिँदैन है, फेरि त्यो चाहिँ ख्याल गर्नुपर्छ है। त्यही भएर 2 वर्षभन्दा बढी चाहिँ खप्ट्याउने प्रयास चाहिँ नगर्नु, सकेसम्म 2 वर्षभित्र युज गरिसक्नु अथवा नेपाल जाँदाखेरि युज गरेको राम्रो, सबभन्दा बेस्ट चाहिँ है। अनि त्यही त।
त्यो आफ्नो छुट्टी त्यसरी लिँदा राम्रो हुन्छ।
अनि तिमीले बोनस सोनस के कति पायो? के बोनस दियो कि कम्पनीले?
अब बोनस दियो तर सबै कम्पनी अनुसार फरक हुन्छ नि त फेरि बोनस। कसैले अब बोनस 6-6 महिनामा दिन्छ भने कसैको बोनस हुँदैन। अब बेसिकमै अब जस्तै हाम्रो अब 900 आउँछ भने उनीहरूको 1100 दिइरहेको हुन्छ, मतलब मन्थली नै दिइरहेको हुन्छ नि त उनीहरूलाई। त्यही भएर उनीहरूले खासै बोनस आउँदैन। अब जसको 900 आउँछ उनीहरूको अब 6 महिना 6 महिनाको हिसाबमा चाहिँ दुईचोटि बोनस दिन्छ। अब कुनै कुनै कम्पनी मैले सुनेको छु एउटा बोनस मात्र दिन्छ भनेर, तर अहिले हाम्रो कम्पनीले चाहिँ 6-6 महिनामा गरेर वर्षको दुईवटा बोनस दिन्छ।
त्यो बाहेक अरू केही कम्पनीले दिएको थियो कि तिमीलाई?
त्यो बाहेक भनेको चाहिँ अब यो क्रिसमसहरूको लागि यताउता लुगासुगा कपडा किन्नको लागि भाउचर दिन्छ 200को। त्यो पैसा जस्तै नै हो होइन, तर अब 200को भाउचर हुन्छ, त्यो अब भाउचर नै खर्च गर्नुपर्ने हुन्छ, मतलब त्यो क्यास नै हो सरी, क्यास र भाउचर।
क्यास बनाएर नोट बनाउन मिलेन, त्यसले क्यासको सट्टामा सामान किन्दाखेरि तिर्नु मिल्यो।
त्यो अब पैसाको सट्टामा त्यही भाउचर दियो भने त्यसले युरोको कामै गर्छ।
अनि यो अहिले आजभोलि धेरै नै आइरहेको केस के छ भन्दाखेरि तिम्रो टिआरसी रिन्यू नगरिदिने केसहरू चाहिँ धेरै आइरहेको छ। यसको बारेमा चाहिँ केही तिमीलाई आइडिया छ त? हाम्रै पनि कम्पनीमा अलिअलि केही घटना घटिरहेको छ त्यस्तै खालको।
अब बाहिरबाट आइडिया त मलाई त्यस्तो खासै मैले जानिनँ, अब आफूले जे भएको त्यही भन्ने हो होइन। अब कस्तो छ भने चाहिँ अब टिआरसीको लागि चाहिँ रिन्यूको लागि पनि अब त्यति धेरै पुरै जानकारी त मलाई पनि थाहा छैन, तर आफूले आँखाले देखे अनुसार चाहिँ अब हामीसँगै काम गर्ने साथीहरूको पनि टिआरसी नबनेर अब फेरि अझै त्यो पहिला पनि स्पेन भागिसकेका थिए, फेरि बिचमा जो हामी काम गरिरहेको थियौँ नि त्यहाँबाट नि फेरि स्पेन गइसक्यो, कोही नेपाल गइसक्यो। अब टिआरसी नबनेर अब थाहा छैन अब कारण के हो होइन। अब टिआरसी भएन, अब विभिन्न कम्पनीले निकालिदियो कसैलाई बिना कारण, त्यस्तो पनि भयो।
त्यही त, यो चाहिँ प्रब्लम चाहिँ कहाँबाट आयो भन्दाखेरि अब कम्पनीलाई मान्छे धेरै भयो, मेसिन अन्त पठाउने भयो। म पनि त्यहीँ सँगै काम गर्ने, हामी दुईजना अहिले सँगै काम गर्ने हो। अनि के भयो भन्दाखेरि अब मेसिन यहाँबाट
त्यो बुझ्दाखेरि चाहिँ त्यही भयो क्या, कस्तो भयो भने चाहिँ हामी जुन मेसिनमा काम गर्थ्यौँ नि त्यो मेसिन हट्ने भयो। त्यो हटेपछि चाहिँ अब त्यो मेसिन कस्तो थियो भने चाहिँ अब हामीले अब जालीहरू हुन्थ्यो, अब त्यो प्रडक्टहरू निकाल्ने राखिदिने हुन्थ्यो, त्यो हट्यो। अब त्यो हटिसकेपछि अब उसको ठाउँमा चाहिँ उसले रिप्लेस गरेर नयाँ मेसिन चाहिँ ल्याउने अरे, तर त्यो चाहिँ कम्प्युटरबाट चल्ने भयो र अब भाषा हामीले नजान्ने भएर चाहिँ निकालेको भन्ने कुरा चाहिँ आएको छ होइन। तर त्यो भए पनि तर जुन तिनीहरूले निकाल्यो नि हामीलाई, त्यो निकाल्ने तरिका चाहिँ त्यो भएन क्या। एउटा यत्रो महिना काम गरेको होइन, 9 महिना 10 महिना काम गरेको आफ्नो हुन्छ नि, उनीहरूको त हामी वर्कर हो नि त एक हिसाबले। त्यो मान्छेलाई त कमसेकम अलि अगाडि सूचना दिनु, 1-2 महिना अगाडि यिनीहरूको जिम्मेवारी हो नि त। त्यस्तो चाहिँ नहुँदो रहेछ के, अचानक बोलाउने अनि ठ्याक्कै कस्तो पऱ्यो भने त्यही दिन फेरि टिआरसीको डेट पनि सकिनु, अनि त्यही दिन चाहिँ बोलाएर अनि उल्टो टिआरसी बनाइदिन्छ कि भनेर केटाहरू गएको त्यो होइन, अब कहिले लाग्छ भनेर सल्लाह दिन्छ कि भनेर गएको, अचानक त्यो टर्मिनेसन पेपरमा साइन हालेर पो पठाइदिएछ कि, त्यस्तो छ।
टिआरसीको डेट पनि सकियो। त्यही त, त्यस्तै भयो केटाहरूको। अब हामीले नै कतितिर प्रयास गऱ्यौँ, कति कति
तर फेरि कस्तो भने चाहिँ यो कम्पनीहरू एजेन्सीहरू पनि यो बारेमा एकदम लापरवाही नै भएको हो कि यो।
लापरवाही होइन, केही नलेजै रहेछ कि यहाँको कम्पनीलाई पनि छैन, एजेन्सीलाई पनि छैन,
अब यस्तो यो बाहिरको विदेशीहरू काम नगर्ने भएर पनि होला यो सायद यो कम्पनीहरूमा पहिलोचोटि भएर पनि हुनसक्छ।
त्यो पनि भयो। अब यस्तो
तर कस्तो कि एउटा जिम्मेवारी रेस्पोन्सिबिलिटी भन्ने नहुँदो रहेछ कि वर्करहरूप्रति। आज मन लागेन, जस्तै अब काम गरिरहेछ, अब उनीहरूलाई वर्कर चाहिएन भने चाहिँ केही बिना नोटिस सिधै बोलाउने निकालिदिने रहेछ कि। अनि त्यही भएर एकदमै एउटा डरको माहौल पनि भयो।
त्यही त, त्यस्तै भयो।
अनि फेरि साथीहरूले चाहिँ फेरि साथीहरूको केही पनि गल्ती छैन कि उनीहरू त टिआरसी सकिँदैछ भनेर एक महिना अगाडिदेखि फेरि खबर गरेको हो नि त फेरि कम्पनीलाई एजेन्टलाई। उनीहरूले फेरि अझै कम्पनीले यतिसम्म गर्यो कि होइन म गरिदिन्छु तिमीहरूको गरिदिन्छु, टेन्सन नगरिकन बस, तिमीहरूको के अरे डेट निकाल्दैछु भनेर त्यो भन्दा भन्दा के त्यो भने नभनिकन नगरे भए त एउटा कुरो के, भन्दा भन्दा त्यो हुन्छ नि अब हाम्रो गर्दै गर्दै भन्दा भन्दा पनि लास्टमा चाहिँ त्यसरी अफिसभित्र बोलाएर त्यो गरिदिन्छ कि भन्ने आशाले गयो साथीहरू चाहिँ।
त्यही त,
लास्टमा त त्यसरी चाहिँ कति 5 जना साथीहरूलाई चाहिँ निकालिदियो एकै दिनमा।
त्यही त, त्यही त उसले भनेको कुरा म अरू के थप्न चाहन्छु भने अझै आजभोलि चाहिँ के छ भन्दाखेरि अब तपाईँको नेपालबाट त 15-16 लाख रुपियाँतिर आइरहनु भएको छ। अब झन् अहिले इयुले फेरि अस्ति भर्खरै डिसेम्बरको कति तारिक पनि फेरि नयाँ रुल्स ल्याइसकेको छ, 8 तारिक कति तारिक। अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्पेनले मात्रै अहिले डिबेट गरिरहेको छ, स्पेनले चाहिँ ओके गरेको छैन। अब चाहिँ तपाईँको स्पेन जान्छु इटाली जान्छु भनेर तपाईँले पाउँदैन कि। अब चाहिँ यो यहाँ आएर इलिगलहरू जो पनि छ नि, युक्रेनबाट छ, मुस्लिमहरू छन्, अनेक थरी छन्। अब यिनीहरूले यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा सेन्जेन कन्ट्रीबाट तपाईँ अर्को ठाउँमा इलिगल बस्न जानुभयो भने तपाईँलाई चाहिँ के गर्छ त भन्दाखेरि पुरानै त्यही देशमा फर्काउने त्यस्तो कानुन चाहिँ अब लागु हुँदैछ है। किन त भन्दाखेरि त्यो चाहिँ समान रूपले यो कन्ट्री भनेको त एउटा जोन भयो नि त, त्यो जोनमा चाहिँ सबैमा भाग लाग्नु पऱ्यो क्या। त्यो चाहिँ जो इलिगलहरू छ चाहिँ उनीहरू चाहिँ जुन देशबाट आएको हो त्यही देशमा फिर्ता हुनु पऱ्यो। त्यो फिर्ता हुने स्थिति छैन भने कि त जेल बस्नु पऱ्यो, नत्र भने आफ्नै देशमा पुनर्वास भनेर चाहिँ चाँडोमा चाँडो सकेसम्म महिना दिनभित्र चाहिँ डिपोर्ट गरिसक्ने भन्ने हिसाबले त्यो रुल्स पनि आउँदैछ। त्यही भएर जो पनि आउँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट स्लोभाकिया जान्छु, स्लोभाकिया भएन भने स्पेन जान्छु, स्पेन भएन भने पोर्चुगल जान्छु।
त्यस्तो त्यस्तो सोचेर आउनुहुन्छ भने त त्यो पैसा बरु घरमै लगानी लाउनु होइन, अब जहाँ अरू गर्नु, त्यसरी चाहिँ नआउँदा हुन्छ।
त्यो बरु दुबई मलेसियामा अझै राम्रो छ क्या।
यहाँ घरमा
अब मेरो पनि कति आफन्त हुनुहुन्छ।
यहाँ घर छैन, यहाँ टिआरसी। अनि एउटा साथीको अनि भर्खर खबर आयो नि त, टिआरसी हुँदा हो टिआरसी पनि छ, काममा पनि लागिरहेछ।
अनि
अनि त्यो कम्पनीको मान्छेले उसलाई लगेर पनि गएको छ टिआरसी बनाउनलाई डेट सकिएपछि होइन। अनि उसको खै अब के कारण देखाएर भएन कि अझै पनि।
उसले अनि मलाई नि भनिरहेको थियो तिम्रो 2 वर्ष आएको छ ढुक्क भएर नबस भनेर उसले पनि भन्दै थियो। हाम्रो खासै बोलचाल चाहिँ हुँदैन थियो, तै पनि अब अहिले त्यस्तै गाह्रो परेछ त अनि बोलचाल हुने नि, त्यस्तै हिसाबले बोलचाल भएर कुराकानी भयो। अनि उसले भन्दै थियो अब त के हिसाबले उसको पहिल्यै क्यान्सल गरिदियो भन्दैछ। अब त्यो
अब टिआरसी हातमा छ, तर टिआरसी चाहिँ उसले चाहिँ कम्पनी एउटा कम्पनीबाट चाहिँ टिआरसी निकालेको होइन। अनि त्यो कम्पनीमा काम नपारेर चाहिँ एजेन्टले चाहिँ टिआरसी एउटा कम्पनीबाट एजेन्टले निकालिदियो, काम चाहिँ अर्को कम्पनीमा लगाइदिएछ। टिआरसी चाहिँ हातमा एक वर्षको रहेछ, अब फेरि अर्को कम्पनीमा गएर ऊ काम पनि गरिरहेछ, फेरि डेट हुन्छ काम पनि गरिरहेछ। तर जब डेट रिन्यू गर्ने टाइम आयो नि, त्यो रिन्यू गर्ने टाइममा चाहिँ उसले गर्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ यो टिआरसी ब्लक भइसक्यो, अब बनाउनु मिल्दैन यस्तो भन्यो अरे पुलिसले होइन। पुलिस त्यहाँ गएको छ, अनि पुलिसले चाहिँ किन भन्दाखेरि यो पहिल्यै नै ब्लक भइसक्यो भनेर भनेछ अरे के।
त्यो क्यान्सल गरिसकेको भनेर भन्दै थियो।
अँ अँ
त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ एउटा चाहिँ के ढुक्क हुनु पऱ्यो भने तपाईँको एजेन्सीले चाहिँ नेपालको होस् अथवा इन्डियाको होस् जहाँको होस् मतलब भएन, उसले चाहिँ यति चाहिँ ग्यारेन्टी दिनु सक्नु पऱ्यो कि तपाईँको त्यहाँ गइसकेपछि टिआरसी भन्छ। आजभोलि के छ भन्दाखेरि सिस्टम नेपालबाटै आउँदाखेरि 120 दिनको भिजा लाएर आउँछ। किन भन्दाखेरि यहाँ
त्यसरी त नआउँदै राम्रो, म त त्यही भन्छु।
त्यही त 120 दिनको भिजा लाएर आउँछ, अनि डेट डेट चाहिँ नेपालबाटै लिएर आउँछ क्या अहिले टिआरसीको बायोमेट्रिकको।
ए
त्यस्तो भएपछि मात्रै आउँछ। त्यो एउटा राम्रो प्लस पोइन्ट पनि हो।
त्यो भए त ठिकै हो फेरि है,
अनि फेरि के छ भन्दाखेरि अब तपाईँको त्यसले चाहिँ काम 100% दिन्छ कि दिँदैन, जुन कम्पनीको वर्क कन्ट्र्याक्ट आएको छ, वर्क पर्मिट आएको छ, त्यही कम्पनीभन्दा बाहेक अन्त लान्छ के गर्छ त्यो चाहिँ नेपालमै कन्फर्म गरेर आउनु पऱ्यो क्या तपाईँहरूले। नत्र भने चाहिँ त्यही प्रब्लम चाहिँ हाम्रो साथीहरूलाई जे प्रब्लम घटेको छ त्यो प्रब्लम चाहिँ तपाईँहरूलाई पनि नघट्ने हुन सकिँदैन है।
नत्र गाह्रो पर्छ है। अब हामी त अब साथी पनि ढुक्क थियो नि त, अब अर्को काम कम्पनीमा काम गरिरहेको थियो, मजाले पैसा छापिरहेको थियो, अब छाप्यो भने कमाइरहेको थियो दुःख गरेर होइन।
अनि
अब उसलाई त झट्कै लाग्यो नि त, उसलाई टिआरसी छ, कम्पनीले सबै कुरा दिएको पनि छ, लास्टमा बनाउँदाखेरि पो कुरा त पुरानो कम्पनीबाट टिआरसी बनाएको थियो नि त। त्यो कम्पनीमा कामै एक दिन पनि काम गएन नि त, कामै लगाएन नि त त्यहाँ।
त्यही त।
त्यही भएर उसले चाहिँ ब्लक गरिसकेको रहेछ पहिल्यै। अनि अहिले आएर चाहिँ हुँदैन भन्ने कुरो आएर चाहिँ अहिले जे होस् एउटा डरको माहौल छ भनौँ न। त्यसरी एजेन्टले एकजना मात्र नभएर साथीसहित दुई तिनजना अरू पनि त्यसरी नै गर्दैछ कि।
मेरो पनि त्यस्तै भएको खासमा।
अँ
म पनि पहिला लेयरमा इन्टरभ्यू दिएको हो, लेयरमा पास पनि भयो। अनि लेयरमा अब लेयरमै काम हुन्छ भन्ने हिसाबले भयो। अनि मेरो र अर्को तिनजना दाईहरूको दुई दुई वर्षको आयो, चारजना दाई थियो। अर्को पनि गइसक्यो, कता गइसक्यो, A1 paper लिएर अस्ट्रियातिर काम गर्छ ऊ चाहिँ। अरू दुईजना लेयरमा काम गर्दैछन्। मेरो 2 सालको आएको थियो। अनि अरू दुईजना तिनजना साथी पनि त्यहीँ लेयरकै गएर इन्टरभ्यू दिएको हो, उनीहरूको पनि एक एक सालको आएको थियो उनीहरूको चाहिँ। फेरि मेरो चाहिँ 2 सालको आएको किन हो थाहा भएन त्यो। अनि अब म त खासमा लेयरमा जानुपर्ने हो, तर मलाई चाहिँ कम्पनीले यता अन्त ल्याइदियो एजेन्सीले। अब के हुन्छ मेरो थाहा छैन। अब यो चाहिँ मेरो चाहिँ अब फेरि पर्सि 14 तारिक अरू दाइहरूको छ बायोमेट्रिक, त्यसपछि उहाँहरूलाई के हुन्छ, त्यसपछि अनि मेरो पनि अलिकति आइडिया आउँछ। त्यसपछि अनि मैले के गर्नुपर्छ भने त्यही अनुसारले अब आफू सेफ त हुनु पऱ्यो। अब एजेन्सीलाई कुट्नु, यहाँ एजेन्सीलाई कुट्न जाने कुरो भएन, अब कम्पनीलाई मार्ने कुरो भएन, पुलिसलाई फर्काउने कुरो भएन, यहाँ त्यो चल्दैन। कि त यहाँ नोट चल्छ त्यस्तै, अब कोही एजेन्सीहरू छन्, अब यहाँ पनि नोट चलेर नोटबाट काम गर्नेहरू छन् यहाँ पनि। युरोपमा त्यस्तो हुँदैन होला भन्ने सोच्नुहुन्छ होला तपाईँहरू, त्यस्तो हुन्छ, यहाँ पनि हुन्छ, मजाले हुन्छ है, नहुने चाहिँ होइन। तर के छ भन्दाखेरि अब हाम्रो त लिङ्क छैन, न हामीसित भाषा छ, न हामीसित त्यस्तो साह्रो इङ्ग्लिस आउँछ भने पनि त्यस्तो फटाफट त आउँदैन, हाम्रो त नर्मल आउँछ। अब जे होस् नआउने नि हामीलाई आउँदा उनीहरूलाई आउँदैन, जसरी पनि चाहियो, चाहिएको ट्रान्सलेटर चाहियो, त्यही अनुसारको मान्छे चाहियो।
हामीलाई आए पनि यताको लाउँदैन फेरि राम्रोसँग।
आफूले अब मिलाएर त्यो पुलिसले चाहिँ विश्वास गर्ने खालको गरेर चाहिँ गफ दिन सक्यो भने चाहिँ हुन्छ। धेरै कुरा नहुने कुरा नि यहाँ सम्भव छ क्या। हाम्रो टिआरसी बन्दैन भने ढुक्क भएर बसेको मान्छे हामीहरू टिआरसी बनेर अब एजेन्सी के के गरी गरेर गरिदियो, हाम्रो त्यो छुट्टै छ। अनि त्यही भएर अहिले चाहिँ अलिकति तनाव चाहिँ तनावै छ। अनि अर्को एकजना दाईको केस के थियो भन्दाखेरि, यहीँ हाम्रो दाई हो, तिम्रो उसको टिआरसी बनाएपछि फायर हाने हो नि त उसलाई।
उम्, उम्।
उसको बारेमा केही आइडिया छ त तिमीलाई?
अब उसको बारेमा त्यस्तो आइडिया त भन्नाले अब सँगै अब उसको हाम्रो सँगै टिआरसी आएको। अब उसलाई चाहिँ त्यही मैले भने अघि जुन मेसिन हटाइरहेको थियो, अब मेसिन हटाउँदाखेरि मान्छे वर्करहरू कम चाहिएको भएर चाहिँ अब उसलाई पर्फर्मेन्सको हिसाबले होस् अब कसको हिसाबले थाहा भएन होइन। अब हाम्रो टिम लिडरले चाहिँ नाम दिएर हटाइयो। अब त्यसरी हटाउँदा चाहिँ जे होस् उसको अब जति पनि छुट्टी छ नि, अब आफूले उसले एक वर्षभरि नलिएको छुट्टीको भयो, अनि अब सिक लिभहरू त्यो वर्षमा एक हप्ता पाउँछ त्यसको छुट्टी 7 दिनको, अनि त्यो गरेर चाहिँ राम्रै पैसा आएको थियो त्यसरी सोच्दा।
7 दिन। त्यही त, प्लस अनि उसलाई चाहिँ उसको चाहिँ टिआरसी कम्पनीले रिन्यू गरिदिएको भएर उसको चाहिँ के भयो भन्दाखेरि तिम्रो हाम्रो गेस है, हाम्रो गेस अरूले भने सुने अनुसार, च्याट जिपिटीले सोधे अनुसार चाहिँ प्लस कम्पनीले एक्ज्याक्ट तिमीलाई फायर हान्ने इन्फर्मेसन नदिकन तिमीलाई ढ्याक्कै यति दिन चाहिँ तँलाई फायर भनेर भन्छ भने त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कम्पनीले चाहिँ त्यो वर्करलाई चाहिँ कम्तीमा नि बेसिक चाहिँ 2-3 महिनाको स्यालेरी दिनुपर्छ। अनि उसले अर्को काम खोज्ने अथवा सेटल नहुन्जेल चाहिँ बस्ने ठाउँ सुद्धा पनि दिनुपर्छ भनेर चाहिँ मैले च्याट जिपिटीमा चाहिँ हेरेको थिएँ, भेटेको थिएँ। अनि त्यो दाइको पनि त्यही भयो जस्तो लाग्यो।
त्यो त मैले पनि हेरेको थिएँ त्यो बारेमा।
त्यो दाइको यति धेरै पैसा आएको छ कि काम सुन्ने बेलामा सबै हामी बिहोस् भन्ने टाइपले आएको छ क्या। त्यही भएर
त्यो त हो, पैसा राम्रै आएको छ, तर त्यो छुट्टीको हिसाब गर्दा पनि त्यति पैसा आउँदैन कि हामीले यसो विचार गरेको। अब त्यो 35 वर्षभन्दा माथिको 25 दिन छुट्टीको हिसाबले पनि त्यो धेरै नै पैसा आएको है।
त्यही धेरै आएको।
त्यो धेरै पैसा आयो, कसरी आयो अब हामीले चाहिँ गेस गरेको, यो चाहिँ अब हामीलाई थाहा छैन। अब यसो बाहिर सुन्दाखेरि नि अब कम्पनीले त्यसरी उसलाई इन्फर्म नगरिकन निकालेको हो नि त। उसँगै टिआरसी जसको डेट एक्सपायर भयो नि उनीहरू निकाल्यो, उनीहरू जसलाई निकाल्यो एक्सपायर भएकोहरूलाई केही पनि आएन, जतिको थियो त्यति नै पायो उनीहरूले होइन।
छैन, नर्मल आयो।
जसको चाहिँ टिआरसी बनाइदिएको थियो कम्पनीले उसलाई चाहिँ त्यसरी निकालेकोलाई चाहिँ राम्रै पैसा आयो, जे होस् 2-3 लाखभन्दा बढी नै आयो नि त नेपाली।
3 लाख होइन, 6 लाख जति बोनस त दिएको बाहेक लगभग आएको थियो, त्यो राम्रो आएको थियो।
त्यो त बोनस त अब त्यो बोनस त पर्छ होइन। अँ जे होस्
जे होस् अब हामीले अर्को त्यो गर्नु पनि भएन अलिकति यसो भनौँ न।
3-4 लाख त आयो, 3-4 लाख आयो।
जे होस् यहाँ फेसिलिटी छ कि तपाईँ म पहिला यहाँ स्लोभाकिया आउनुभन्दा युरोप आउनु म त खासमा यहाँ भनेर आएकै होइन। हाम्रो त एजेन्सीले हामीलाई त फसाएरै आएको। हामी त खासमा भने त नेदरल्यान्डको लागि भनेर एप्लाई गरेको।
म त जापान छोडेर आएको, नत्र जापानै जान्छु फेरि दोहोऱ्याएर भनेर बसिरहेको थिएँ। अनि बिचमा नेदरल्यान्डको कुरा गऱ्यो, नेदरल्यान्डको कुरा गरिसकेपछि ल नेदरल्यान्ड भनेर त धेरै राम्रो हो, जापानमा पनि कोही कोही साथीहरू थियो नेदरल्यान्डबाट, अब अलिअलि बोलचाल हुन्थ्यो, कोही सँगै पढ्ने पनि थिए, यस्तै यस्तै गरी कुरा हुँदाखेरि राम्रै राम्रै सुनेको थियो र जाउँ त भनेर अनि ल गइदिउँ त भनेर एप्लाई गऱ्यो। पछि अनि तिम्रो वर्क पर्मिट आइसकेपछि बल्ल अनि तिम्रो त भाइ नेदरल्यान्ड भनेको नेदरल्यान्ड त भएन यता त्यता भनेर गफ हानेर त्यो दाइ लास्टमा स्लोभाकिया भिडाइ छाडेर पठायो त्यो एजेन्टले। अनि यहाँ आइसकेपछि नि 7-8 महिना बस्यो। अब तिमी त अलिक चाँडै काम लाग्यो, हामी 7-8 महिना बस्यौँ। दुइटा कम्पनीमा इन्टरभ्यू दिएको थियो, लास्टमा जुन कम्पनी जाने भनेको त्यो कम्पनीले लगेर अर्कै कम्पनीले लगिदियो, त्यो छ। तर यहाँ चाहिँ भनेको सुन्थेँ क्या मैले पहिला, युरोपमा चाहिँ के छ भन्दाखेरि पैसा सैसा फेसिलिटी छ, नभएको होइन, सबै ठिक छ, फेसिलिटीहरू पनि राम्रै छ, सबै थोक छ जो लिगल छ। इलिगललाई त यहाँ केही पनि छैन, कुकुर बराबरै हो।
इलिगललाई धेरै गाह्रो छ।
लिगललाई फेसिलिटी पनि धेरै छ। यहाँ लिगल भएर बसिरहन पनि तनाव रहेछ क्या पिआरमा बसेर।
हो, त्यही बस्न त गाह्रो छ त, लिगल हुन पो गाह्रो छ त।
त्यही त, लिगल्ली भएर बस्नलाई चाहिँ तिम्रो कम्पनीमा म काम गरिरहेको छु भने पनि म लिगल छु कि इलिगल छु भन्ने मलाई गाह्रो छ कि पत्याउनलाई। अब म आफै पनि अहिले अब जाउँला, मेरो पनि अब त्यही लिस्टमा मेरो पनि नाम छ भनेर साथीलाई अब त्यही के हिसाबले भनेर थाहा भएन।
त्यो
अब म केही गरी यहाँबाट जाउँला, लेबर अफिसमा जाउँला, फरेनर्स पुलिसमा जाउँला, अब उसले के भन्दैला, त त योभन्दा उसको जुलाईमा क्यान्सल भएको छ भने चाहिँ हाम्रो पनि गरिदियो कि जस्तो लाग्छ। अब भाग्य भरोसा, उसले जुलाईभन्दा अगाडि काम चेन्ज गरेर गएको थियो, त्यही भएर उसको जुलाईमा चाहिँ मेरै मक्काफेरी भन्ने कम्पनीले चाहिँ उसको टिआरसी क्यान्सल गरिदिए पनि हुनसक्छ। त्यो चाहिँ एउटा चाहिँ म त्यो नि अलिकति उ राख्छु होइन। अनि त्यो बाहेक अरू के छ भन्दा अब म भोलि सोध्न जाउँला केही गरेँ, अनि पुलिसले मेरो नि उसको सँगसँगै टिआरसी क्यान्सल गरिदिएको रहेछ अथवा कम्पनीले एजेन्सीले भने त मलाई त के गर्छ, डिपोर्टेसन हान्छ त। अनि मलाई डिपोर्टेसन सहित बिहान हान्छ यो सेन्जेनमा एक सालको लागि। मेरो त लगभग 6-7 महिना भयो, एक सालको लागि बिहान हान्यो मलाई फाइन हान्यो तिम्रो अब मैले आफै प्लेन भाडा टिकट काट्न सकिनँ अथवा म चाहिँ फर्किन चाहिनँ भने उनीहरूले जेलभित्र राखिरहन्छ मलाई कति टाइमसम्म। त्यसपछि अब केही गरी मैले वकिल लाएर हायर गरेर मैले चाहिँ अब देश फर्किनै सक्दिनँ भन्ने हिसाबले भयो भने त म बस्न सक्छु रिफ्युजी उ गरेर जाउँ। अब यहाँ मेरो काम छ, मजाले काम दिइरहेको छ कम्पनीले, त्यो तनाव है। अहिले कमसेकम मेरो त अझै बाँकी छ एक साल जतिको। म एक साल काम गर्दाखेरि कम्तीमा नि धेरै नकमाए पनि अलिअलि कमाउँछु। सोध्नु त पाएर कम्पनीले त्यति के अरे पुलिसले त्यति बेरै डिपोर्ट उधिएर पठाइदिएला तनाव। सोध्नु न त अब ढुक्कै छैन क्या।
ढोकै छ, डर छ, डर छ, डर एकदम डर छ कि।
जस्तो
यहाँ टिआरसी भएर म 2 वर्षको टिआरसी छ, म ए चिलो हिरो त्यस्तो नसोध्दा नि हुन्छ। यहाँ भर्छ कम्पनीले निकाल्यो भने सक्यो कि, कम्पनीले निकालिदियो अर्को काम पाएन भने सक्यो फेरि त्यो टिआरसी।
तर अब तर त्यो हो प्लस अनि अर्को त्यही प्रब्लम सल्भ गर्नलाई चाहिँ के छ त भन्दाखेरि अब तिम्रो मार्चको 21 तारिकबाट नयाँ रुल्स आउँदैछ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यत्तिकै यो तिम्रो टिआरसी चाहिँ के त भन्दाखेरि क्यान्सल गर्न पाउँदैन। कसरी त भन्दाखेरि अब तिमीले केही गरी टिआरसी बनायो, मैले योभन्दा अघिल्लो पालिको भिडियोमा नि भनेको थिएँ। अब जस्तो मेरो टिआरसी चाहिँ जे होस् मेरो नेपालबाट वर्क पर्मिट कन्ट्र्याक्ट आयो, यहाँबाट यहाँको कम्पनीले पठायो, त्यही वर्क कन्ट्र्याक्टले चाहिँ मेरो के गर्नु बन्छ त भन्दाखेरि टिआरसी पनि बन्छ। अनि म यहाँ आउँछु, यहाँ आइसकेपछि मेरो टिआरसी बन्यो, मैले यो कम्पनीमा अब त्यो चाहिँ देशअनुसार फरक हुनसक्छ है। यो कम्पनीमा गइसकेपछि तैँले यति महिना चाहिँ काम गर्नै पर्छ, योभन्दा अगाडि चाहिँ काम छोड्न पाउँदैन भनेर त्यो रुल्स आउन पनि सक्छ, अथवा त्यो स्लोभाकियाले नराख्न पनि सक्छ, जे गर्न मन लाग्छ आफ्नै फ्रिडमले गर्न पाउँछ भन्ने हिसाबले हुन पनि सक्छ। नेपालमा वर्क कन्ट्र्याक्ट गएको छ, यहाँ आएर टिआरसी बन्यो, 6 महिना काम गर, त्यसपछि त काम कम्पनी चेन्ज गर्न पाउँछ भनेको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि तपाईँले मजाले अर्को ठाउँमा जाँदाखेरि वर्क कन्ट्र्याक्ट पनि चाहिएन, केही पनि चाहिएन। जस्ट के त भन्दाखेरि तपाईँले पुलिसमा गएर चाहिँ नोटिफिकेसन गर्नु पऱ्यो, म चाहिँ ए कम्पनीमा काम गरेको थिएँ, बी कम्पनीमा सर्दैछु भनेर तपाईँले चाहिँ त्यसको अलिअलि डिटेल्स सिटेल्स लेखेर देखेर बुझाएर पुलिसमा नोटिफिकेसन बुझाएर आएपछि त्यसले चाहिँ काम गर्छ। त्यसले चाहिँ के काम गर्छ त भन्दाखेरि अलिकति ढुक्क हुने वातावरण चाहिँ त्यसपछि मिल्छ जस्तो लाग्छ है मलाई नि। यसो मैले हेरेको थिएँ त्यो युरोपियन पार्लियामेन्टको उसमै पनि हेरेको थिएँ, पेजमै पनि हेरेको थिएँ, त्यहाँ पनि त्यही अनुसार देख्दाखेरि चाहिँ अलिकति ढुक्क हुने वातावरण चाहिँ छ। तैपनि अहिलेसम्म चाहिँ लिगल हुनलाई चाहिँ धेरै गाह्रो युरोपमा।
त्यही धेरै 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 डर के यो हुन्छ नि, यो कम्पनीमा काम गरिरहेको छु म, यहीँ बसेर यस्तो गर्छु उस्तो गर्छु, एउटा जुन सपना देखाएको हुन्छ नि मान्छेले, त्यो चाहिँ पुरा नहुन सक्छ।
यस्तो प्रब्लम त मैले खाडी जाने पनि धेरैजना छन् अब साथीहरू।
किनकि अब कम्पनीको भर हुँदैन, कहिले निकालिदिने, उनीहरूलाई मतलब पनि हुँदैन रहेछ होइन। साल सालमा ठ्याक्कै यो कस्तो हुँदैन फेरि यो बिचमा भन्दा पनि यो डिसेम्बर डिसेम्बरतिर चाहिँ निकाल्नु खोज्दो रहेछ क्या।
यो बोनस दिने टाइम भयो नि त।
बोनस दिने टाइम पनि भयो, अब नयाँ सालदेखि अब नयाँ प्लान हुनसक्छ होइन, नयाँ मान्छे थप्ने अरू थप्ने त्यस्तो पनि हुनसक्छ जस्तो पनि लाग्यो। अनि
यो पिआर पाउनु पनि धेरै गाह्रो छ क्या यो देशमा। फेरि तिम्रो भाषा अर्कै छ, भाषा एउटै केही टुटेफुटे बुझ्दैन। हामी यहाँ लगभग साल जति काम गरिसक्यौँ, हामी सबै स्लोभाकियनको बिचमा काम गर्ने, हाम्रोमा त नेपाली मात्र छ भनेर होइन कि नेपाली छ भए पनि हामी स्लोभाकियनको बिचमै काम गर्ने हो। उनीहरूले भनेको अलिअलि बुझ्छ, नराम्रो कुरा त सिक्ने हो जहाँ पनि मान्छेले। पहिला हामीले नराम्रो कुरा सबै आउँछ हामीलाई, ए टु जेड नराम्रो कुरा सबै बोल्न आउँछ, भन्न आउँछ, लेख्न आउँदैन, भन्न बोल्न आउँछ। राम्रो कुरा भनेको थोरै यति मात्रै, नराम्रो
आउँछ आउँछ, राम्रो आउँछ नि, दोब्रे दोब्रे आउँछ।
त्यो बाहेक अरू हामीलाई खासै केही पनि आउँदैन। अलिअलि गुड मर्निङ गुड आफ्टरनुन सन्चै छ के छ के हो नाम यस्तो त्यस्तो अलिअलि आउँछ। पिआर पाउनु पनि गाह्रो यो देशमा, भाषा पनि गाह्रो, इङ्ग्लिस पनि खासै चल्दैन,
पिआर त्यो धेरै टाढाको कुरा हो, त्यो अहिले त्यसको लागि जम्प हान्नुपर्छ होइन।
लिगल हुनै गाह्रो क्या।
लिगल भएर यहाँ काम गर्न पाउनु त्यही सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ। लिगल भएर काम गर्न पाऊ, त्यति भए चाहिँ ऋण आएको ऋण तिरिन्छ, अलिकति पैसा हुन्छ भन्ने हो। त्यही मलाई टिआरसी पनि रिन्यू हुनलाई धेरै गाह्रो पो देख्यो कि, त्यो पो समस्या भयो त यहाँ।
त्यही त त्यो
एउटा ढुक्क एउटा ठुलो कम्पनी जहाँ यो विदेशीहरू हुन्छ नि, यस्तो हाम्रो एसियन मुलुकहरूबाट आएको कन्ट्रीहरू भएको भइदिए भए अलग कुरो हुन्थ्यो होइन, किनकि उनीहरूले त्यो कसरी त्यो मान्छेलाई कसरी उयो गर्ने भन्ने उनीहरूलाई थाहा हुन्थ्यो। यो अब कहिले विदेशीहरू खालि युरोपियनहरू मात्र काम गरेको, बाहिरको यो एसियन कन्ट्रीहरूदेखि नगएको भएर पनि होला, उनीहरूले खासै जानकारी नभएर पनि होला होइन, त्यस्तो गरे जस्तो पनि लाग्छ आफूलाई चाहिँ। त्यही भएर आउनु आउनु जानु जानु, अब राम्रो ठुलो कम्पनी होइन, ठुलो मान्छे भएको, अब एसियनहरू काम गर्ने, पहिला पनि विदेशीले काम गरेको त्यस्तो कम्पनी पऱ्यो भने सायद यस्तो अवस्था नहोला जस्तो पनि लाग्छ मलाई फेरि।
त्यही त त्यो पनि हो। अनि फेरि तिम्रो यो एसियामा चाहिँ के छ भन्दाखेरि जस्तै तिमी जापान गयो भने पनि तिमीले कुनै कम्पनीमा गएको छ भने तिमीले यति महिना काम गर्ने, यति महिना काम गर्दाखेरि जस्तै 3 महिनाको ट्रायल पिरियड हुन्छ, यहाँ पनि त्यही हो, सेम छ सिस्टम त।
हजुर, त्यो सिस्टम त त्यही हो।
3 महिनाको ट्रायल पिरियड पछि चाहिँ निकाल्न पाउँछ भन्छ यहाँ पनि रुल्स अनुसार। तर 3 महिनाको ट्रायल पास भइसकेपछि त्यत्तिकै बिना इन्फर्मेसन फायर हानिदिइरहेको छ कम्पनीले।
हो, त्यसरी चाहिँ फायर हाल्ने त्यो कुरा चाहिँ हामीलाई पनि चित्त बुझिरहेको छैन क्या। त्यही भएर हामीलाई पनि अहिले पनि डरकै माहौल छ, अब कहिले निकालिदिन्छ बिना हुन्छ नि, एउटा न नोटिस छ न केही छ, सिधै एकै दिन बोलायो, त्यही दिन बोलायो, त्यही दिन टर्मिनेसन पेपर साइन हानी पठाइदियो क्या। तर मैले यो कुरामा के हो, एउटा कुरा यस्तो बुझ्दाखेरि होइन, त्यो टर्मिनेसन पेपर जुन टर्मिनेसन पेपर छ नि, त्यो पेपर हाम्रो साथीहरूले साइन नहानेर म लेबर कोर्ट जान्छु भन्दा भए सायद केही सिनारियो चेन्ज हुन्थ्यो कि
यस्तो त्यो मिल्थ्यो होला उनीहरूको चाहिँ। अब कस्तो भन्दाखेरि अब उनीहरूको टिआरसी पनि एक्सपायर भइसक्यो,
होइन। एक्सपायर भयो भनेर काम त गरिरहेको छ नि त उनीहरूले।
काम त गरेर भाषा चाहियो।
अब भाषा यस्तो हो नि त, ट्रान्सफर गरेर एकचोटि लेबर कोर्ट गयो भने त उनीहरूले जसरी पनि बुझिदिन्थ्यो। सायद त्यो साइन नगर्दा भए कम्पनीले त्यति सजिलै निकाल्न सक्थेन जस्तो मलाई लाग्छ कि।
त्यही त म चाहिँ तपाईँहरू चाहिँ के
किन लेबर कोड गर्ने मतलब के त अनि अन्याय भयो भने त तिनीहरूलाई सिधा सिधा अन्याय भएन। एक त उनीहरूको टिआरसी बनाइदिन्छु भनेर काम पनि लगाइराख्ने, अनि जुन दिन टिआरसी सकिन्छ अनि त्यही दिन चाहिँ अनि बोलाएर फाइर हान्ने, त्यो त कुनै हिसाबले पनि सम्भवै भएन नि। त्यो त अन्याय नै भएको नि उनीहरूलाई त। त्यो त सायद उनीहरूले अब राम्रोसँग जानेन है, अब त्यो टर्मिनेसन पेपर भने के हो उनीहरूले बुझेन पनि होला, त्यही भएर उनीहरूले साइन चाहिँ हान्यो। उनीहरूले भनेन कि कम्पनीले तिमीहरूलाई निकाल्दैछु भनेन, त्यो चाहिँ पहिला पेपर साइन गराएर लास्टमा चाहिँ अनि भन्यो अरे कि तिमीहरू भोलिदेखि काम नआऊ भनेर यसरी चाहिँ हुन्छ नि, ठग्यो झुट बोलेर चाहिँ यसरी चाहिँ साथीहरूलाई चाहिँ।
त्यो झुटो हो, त्यो कम्पनी झुटो हो, कम्पनी झुटो हो। त्यही
तर तपाईँहरूलाई पनि यस्तो कुनै बेला अवस्था आयो, तपाईँहरूले 3 महिना काम गर्नुभयो, म त के सल्लाह दिन्छु भने चाहिँ 3 महिना काम गरिसक्नुभयो, त्यो 3 महिना कटिसकेपछि अचानक यसरी निकाल्न खोज्छ भने चाहिँ म त भन्छु साइन नगर्नु, सिधै भन्नु मैले कुनै नोटिस आएन तपाईँहरूलाई निकाल्छु भनेर कुनै नोटिस पनि आएको छैन होइन, अनि नोटिस पनि आएको छैन, तर अचानक बोलाएर चाहिँ टर्मिनेसन पेपर दिन्छ, हातमा थमाइदिन्छ, अब हामीसँग काम छैन सरी यताउता।
लेबर अफिस जान्छु भनेर भन्दा
तिनीहरूको सरी सरीमा नजानु, यहाँ के त्यो सरी सरी हामीलाई बाल मतलब भएन क्या, त्यो हाम्रो त्यो मुजी त्यो सरीसँग हामीलाई मतलब भएन, सिधै भन्ने।
त्यही त सिधै लेबर अफिस जानु पऱ्यो नि तपाईँहरू।
तपाईँ त्यसै पनि निक्लिने हो, अनि साइन गरेर चाहिँ निक्लिने, लात हानेर निकाल्ने नै हो। सिधै भन्नु, नडराउनु, सिधै भन्नु, केही अप्सन छैन, यसै वार न पार भन्छ नि त्यही हो कि। सिधै भन्नु म लेबर कोर्ट जान्छु, मलाई किन निकालेको कारण दे होइन, एउटा कारणको पेपर बनाइदियो भन्ने, अनि त्यो नोटिस दिएको छैन, अनि एकचोटि लेबर कोर्ट जानु, तपाईँले 100% अगर त्यो कम्पनीले निकाल्छ भने पनि तपाईँलाई जिम्मेवारी पूर्ण के के तपाईँलाई दिनुपर्ने हो, एउटा त्यो 2-3 महिनाको स्यालेरी अब उनीहरूले हेर्नुपर्ने, अर्को काम खोजिदिनु पर्ने, अनि लेबर कोर्टबाट तपाईँलाई आउँछ पुलिसमा जा यस्तो गर होइन, अनि सल्लाह लिई, अनि काम त बस्नको लागि जस्तै तपाईँको कागज सक्यो भने तपाईँलाई बस्न दिन्छ क्या, तपाईँ त्यहाँ जानुभयो भने।
2-3 महिनाको स्यालेरीदेखि लिएर तपाईँलाई
जस्तै हाम्रो कम्पनी जुन दिन टिआरसी सक्यो नि त्यो दिन निकाल्यो नि, तर यिनीहरू
त्यही दिन तपाईँ भोलिपल्टै जानु पऱ्यो तपाईँले,
फेरि 2-4 दिन होइन के, जुन दिन उनीहरूले त्यस्तो गर्यो पहिला सुरु त साइनै नगर्नु, त्यो पेपर लर म जान्छु भन्नु, अगर त्यो साइन चाहिँ नगर्नु है, साइन गरेर फेरि सक्यो कि।
3 दिनभित्र पुगिसक्नु पऱ्यो तपाईँहरू।
त्यो टर्मिनेसन पेपरमा के लेखेको हुँदो रहेछ भने चाहिँ हामी दुईजना चाहिँ सल्लाह गरेर नै समन्वय भएर हामी चाहिँ काम छोडेको भन्ने पेपर बनाउँछ उनीहरूले, त्यो लेबर कोडको रुल अनुसार नै पेपर बनाउँछ कि फेरि उनीहरूले, बाटो छ तिनीहरू होइन।
समन्वय भएरै तपाईँलाई फायर काम छोडेको भन्नुहुन्छ।
त्यो
युरोपियन त हो नि यार, युरोपियन त हो नि कहाँ।
पेपरमा साइन नगर्नु, त्यो पेपरमा साइन गर्यो भने फेरि तपाईँलाई कोही माइका लालले पनि बचाउँदैन जस्तो मलाई लाग्छ। म त भन्छु सिधै भन्नु, कारण किन निकालेको होइन, नोटिस किन नदिएको त्यो भन्नु, म लेबर कोर्ट जान्छु भन्नु सिधै, म पहिला किन मलाई 2 महिना 3 महिना अगाडि इन्फर्म नगरेको भन्नु, अनि म लेबर कोर्ट जान्छु भन्नु, तिनीहरूको मुटु त्यहीँ काम छ पहिला कुरो होइन, होइन यताउता तिनीहरूले बाहना चाहिँ पनि बनाओस्, त्यो बाहनामा तपाईँ नझुक्नु होइन, यताउता सरी मेरो यस्तो भयो, यहाँ काम छैन के गर्ने होइन, यस्तो भयो उस्तो भयो, तपाईँसँग फेरि एग्रिमेन्ट चाहिँ हुनुपर्छ है,
3 महिना अगाडि किन इन्फर्म नगरेको भनेर भन्नु सक्नु पऱ्यो।
एग्रिमेन्ट, त्यो एग्रिमेन्ट बिना त कहाँ काम गर्छ, दिँदै दिँदैन प्रायः।
अब जस्तै एग्रिमेन्ट सकिनुभन्दा अगाडि चाहिँ हुनु पऱ्यो है। फेरि जस्तै एग्रिमेन्ट सकिँदैछ भने फेरि त्यो काम भएन। तपाईँसँग फेरि एग्रिमेन्ट पेपर छ आफ्नो रुममा, एक वर्षको एग्रिमेन्ट छ, तर 6 महिना जस्तै बिचमा 6 महिना, 9 महिना, 10 महिना, 11 महिनामा चाहिँ तपाईँलाई अथवा 2 महिना 3 महिनापछि, अब 3 महिना होइन 4 महिना 5 महिनापछि बिचमा जुन निकाल्दैछ नि हो, त्यति बेला चाहिँ ढुक्क नडराइकन भन्नु, म लेबर कोर्ट जान्छु, लेबर कोर्ट गएर चाहिँ म पहिला यो बारेमा बुझ्छु भन्नु। तपाईँले मजाले हुन्छ नि, उसले निकाल्न पनि पाउँदैन, निकालिहाल्यो 2-3 महिनाको पैसा पनि दिन्छ र त्यो अनि लेबर कोर्ट गएर तपाईँले दियो भने उनीहरूले तपाईँलाई अर्को काम खोजिदिने सल्लाह पनि दिन्छ होइन, एजेन्सीहरू पनि खोजिदिन्छ क्या, तपाईँलाई त्यस्तो केही गाह्रो पर्दैन। तर तपाईँले ए उनीहरूले
3 दिनभित्र फायर केही गरी फायर हान्ने हो, तपाईँले सिग्नेचरै गर्नुभयो भने पनि तपाईँसित भ्यालिड टिआरसी होस् नहोस् मतलब भएन, तपाईँ पुलिसकोमा चाहिँ जानै पऱ्यो कि, पुलिसमा जानु पऱ्यो, भन्नु पऱ्यो म चाहिँ यसरी मलाई कम्पनीले यस्तो यस्तो हिसाबले फायर हान्यो, म चाहिँ यहीँ स्लोभाकिया बस्न चाहन्छु, म चाहिँ 60 दिनभित्र काम खोजेर तपाईँकोमा 60 दिनभित्र म नयाँ वर्क पर्मिट लिएर आउँछु भनेर चाहिँ तपाईँले आश्वासन चाहिँ पुलिसलाई दिनु पऱ्यो।
त्यो
त्यति भएपछि तपाईँको के हुन्छ भन्दाखेरि उसले पर्मिट तपाईँको स्टे पर्मिट भन्ने हुन्छ कि लिगल स्टे पर्मिट भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको पुलिसले क्यान्सल गरिदिँदैन क्या। त्यति भइसकेपछि हो तपाईँले भन्नु पऱ्यो म 60।
म त भन्छु तपाईँहरू ढुक्क हुन चाहनुहुन्छ भने त्यो त्यहाँसम्म पनि नपुग्नु कि, त्यो पेपर साइन नहान्नु, उसले जति दबाब दिए पनि नहान्नु, त्यो उनीहरूले त्यो जबरजस्ती त्यो साइन हराउनु सक्दैन, किनकि तपाईँसँग एक वर्षको एग्रिमेन्ट छ भने चाहिँ तपाईँले 3 महिनाको ट्रायल कटाइसक्यो भने चाहिँ कुनै माइकलले तपाईँले त्यत्तिकै निकाल्न पाउँदैन।
त्यो त हो, त्यो त।
यो हामी पहिलोचोटि भएर नबुझेर साथीहरूलाई हामीले पनि थाहा नभएर त्यो साथीहरूबाट त्यस्तै भएर हामीले थाहा पाएको हो क्या। अहिले चाहिँ कुनै माइकलले कम्पनीबाट त्यो मालिकले आएर पनि तपाईँले निकाल्न पाउँदैन क्या। तपाईँले अगर गल्ती काम गर्नु भएको छैन, झगडा गर्नु भएको छैन होइन, अब काम त्यस्तो बिगारेको छैन, त्यस्तो बिगारेको छैन भने चाहिँ कुनै माइकलले बिचमा तपाईँलाई निकाल्न सक्नुहुन्न।
काम बिगारेको छैन केही बिचरा, कति काम कति मिहिनेत गरेको त्यो पुन्दाइ हेर त।
तपाईँ ढुक्क भएर बस्नु होइन। तपाईँलाई साथ चाहिँ चाहिन्छ कि अब यहीँ हुनुहुन्छ स्लोभाकियामा, तपाईँलाई साथ चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु पऱ्यो, हामी गएर खोजिदिन्छौँ होइन, कहाँ गएर यो गर्ने भनेर लेबर कोर्ट जाने अनि कसरी कुरा गरिदिनु पऱ्यो हामी गरिदिन्छौँ। तर तपाईँ चाहिँ त्यो टर्मिनेसन पेपरमा चाहिँ साइन गर्दै नगर्नु। त्यो गऱ्यो भने फेरि सक्यो, कोही माइकलले अब तपाईँलाई केही गर्न सक्दैन, अब लास्टमा पुलिसमा जाने म काम खोज्छु भन्ने हो।
होइन यस्तो होस्, तपाईँलाई अब टर्मिनेसन गर्न मन लाग्यो तपाईँले गरिदिनु भयो, अब लास्टै यो कम्पनी झ्याउ छ यत्रो सिट भनेर छोडिदिएर हिँड्नु भयो
होइन झ्याउ स्याउ होस् कि म लेबर कोर्ट जान्छु भन्नु न यार, त छोड्नु त छोड्नु छ नि, 2-3 महिनाको
होइन, कम्पनीले केही गरी 2-3 महिनाको स्यालेरी दिएर बस्ने
अब 2-3 महिनाको स्यालेरी दिएपछि त फेरि छोड्नु पऱ्यो, अब दिन्छ भने के हो।
त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु पऱ्यो, फायर हानेको 3 दिनभित्र शनिबार आइतबार छोडेर 3 दिनभित्र चाहिँ फरेनर्स पुलिसमा चाहिँ जानै जानै पर्छ तपाईँ।
त्यो त जानै पर्छ है। त्यहाँ गएपछि अनि तपाईँहरूले चाहिँ अर्को काम खोज्नको लागि उनीहरूले टाइम दिन्छ, मजाले टाइम दिन्छ।
भ्यालिड टिआरसी होस् नहोस् मतलब होइन, जानै पऱ्यो क्या, तपाईँ इन्फर्मेसन पुलिसलाई पुग्नै पऱ्यो क्या।
त्यो भयो भने सजिलो हुन्छ।
तपाईँको भन्दा अगाडि कम्पनीको पुग्यो भने त कम्पनीले त तपाईँको वर्क पर्मिटदेखि लिएर स्टे लिगल स्टेदेखि सबै क्यान्सल गरिदिन्छ। त्यसपछि तपाईँको त केसै बन्द भयो, तपाईँ त इलिगल हुनुभयो, पुलिसले भेट्यो भने तपाईँले डिपोर्ट हानिदिइहाल्छ। त्यही भएर तपाईँले के गर्नु पऱ्यो, 3 दिनभित्र पुलिसकोमा जानु पऱ्यो, म 60 दिनभित्र काम खोज्छु, 60 दिनभित्र म वर्क पर्मिट निकालेर तेरोमा चाहिँ जसरी पनि आउँछु भनेर पुलिसलाई चाहिँ तपाईँले विश्वस्त बनाएर पुलिसलाई फकाएर तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ लिगल स्टे बस्न पाउने ऊ चाहिँ पेपर सेपर के देला उनीहरूले, त्यो अब अहिलेसम्म थाहा छैन, अहिलेसम्म कसैले गरेको छैन।
त्यस्तै त्यहाँसम्म पुगेको छैन, कसैले गरेको छैन, तर जे होस् त्यो दिन्छ, त्योमा चाहिँ ढुक्क हुनु।
त्यो दिन्छ, त्यो हुन्छ, त्यो पढेको छ है।
उसले चाहिँ एक महिना चाहिँ दिनै पर्छ। फरेन पुलिसमा तपाईँहरू निकालेको 2-3 दिनभित्रै गयो भने 100% उनीहरूले चाहिँ तपाईँको हातमा एक महिनाको त दिनै पर्छ, उनीहरूले दिन्छ नै होइन।
त्यो दिन्छ, 60 दिनको छ।
अब तपाईँहरूले चाहिँ अब अलिकति मनाउन सक्यो भने 2 महिना 3 महिनासम्म पनि पुलिसले दिन्छ क्या।
यस्तो टिआरसी कार्ड छ भने चाहिँ तपाईँको 60 दिनको चाहिँ दिनै पर्छ, नदिने हुने हुँदैन। टिआरसी कार्ड एक्सपायर भइसकेको छ भने पनि चाहिँ तपाईँ जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ दिन्छ क्या, उनीहरूले चान्स दिन्छ क्या।
टिआरसी नभए पनि के चान्स दिन्छ, त्यो 100% पाउँछ। एजेन्सीहरू पनि खोजिदिन्छ कि यो एजेन्सीले काम खोजिदिन्छ भन्ने पनि उनीहरूले सबै सल्लाह दिएर पठाउँछ कि कामको लागि।
अझ तपाईँ आइओएम भन्ने हुन्छ कि इन्टरनेसनल माइग्रेसन अफिस, त्यतातिर जानुभयो भने उनीहरूले पनि केही नलेजहरू दिन्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ लिगल हुनै गाह्रो छ, ढुक्क भएर चाहिँ कोही पनि नबस्नु यहाँ स्लोभाकियामा
लिगल हुन गाह्रो छ। म त तपाईँहरूलाई के यहाँबाट हामीले धेरै ठुलो सिप केस के अरे एउटा शिक्षा के लियौँ भनेपछि 3 महिना काम गरिसकेपछि कसैको कन्ट्र्याक्ट हुँदा हुँदा कसैले बिचमा निकाल्न खोज्छ, अब जबरजस्ती गर्न खोज्छ बिना कारण, अचानक आएर निक्ली भन्छ बिना नोटिस भनेपछि तपाईँ त्यो पेपरमा साइन नगर्नु, म यो पढ्छु भन्नु, म यो पढ्छु एकचोटि लेबर कोर्टमा गएर आउँछु भन्नु, त्यति भन्नु।
त्यो राम्रो, त्यो राम्रो।
तिनीहरूको मुटु काम छ, धड्कन काम छ। त्यसपछि आएर तिनीहरूले जो अब निकाल्नु पऱ्यो भने तपाईँहरूलाई 2 देखि 3 महिनाको स्यालेरी दिन्छ, बस्न दिन्छ होइन, अब बस्न दिन्छ, के के दिन्छ, अब जे होस् तपाईँले राम्रै पैसा पाउनुहुन्छ कि, तपाईँले अर्को काम पनि खोज्न टाइम पनि पाउनुहुन्छ, पैसा पनि पाउनुहुन्छ, तपाईँलाई आनन्द पनि हुन्छ, त्यस्तो टेन्सन भएन।
2-3 महिनाको स्यालेरी दिनै पर्छ। मेरो टिआरसीको चाहिँ डेट सक्यो, डेट सकेर म चाहिँ अब हुँदैन यहाँ भनेर चाहिँ
ए टिआरसी सके, साथीको टिआरसी सकेर
स्पेन भाग्ने, पोर्चुगल भाग्ने, पोल्यान्ड भाग्ने काम चाहिँ फिटिकै नगर्नु
यहाँ कस्तो हुन्छ कि टिआरसी सके पनि 3 महिनासम्म भ्यालिड हुन्छ कि फेरि
3 महिना। तर पुलिसमा चाहिँ जानु पऱ्यो क्या, तपाईँ जानै पऱ्यो क्या।
पुलिसमा गयो भने त्यो होस् 3 महिनासम्म तपाईँहरूको टिआरसीको डेट सके पनि भ्यालिड हो, फेरि काम पाउनुहुन्छ।
काम हाम्रो दुईजना गयो त दाइहरू यता, रोशन दाइ र
फेरि किनकि हाम्रो जुन हामी मैले भने नि तपाईँहरूले 5जना निक्ल्यो, एउटाको टिआरसी बन्यो, 4जनाको बनेन, एकजना स्पेन गयो, 2जना एक महिना यहीँ बस्यो, अनि टिआरसी सकेको एक महिना यहाँ बसेपछि अर्को ठाउँमा चाहिँ काम पायो उसले चाहिँ लगाइदियो।
एजेन्सीले लगाइदियो, उसको दाइ थियो, दाइको मार्फतबाट गयो, काम गरिरहेको छ अहिले।
दुईजना फेरि काम त्यही त हो कि कन्ट्र्याक्ट कसैले दियो भने काम पाउँछ कि होइन। अनि एउटा साथीको चाहिँ भएको छैन, ऊ चाहिँ अब नेपाल फर्किने जस्तै भइरहेको छ, खै के हो अब पहिले टिआरसी ब्लक गरिदिएको भएर भन्ने कुरा छ।
त्यही भएर
त्यो बारेमा चाहिँ पुरै ज्ञान भएन कि त्यो साथीको पनि त्यही हो, उनीहरू एउटै कम्पनीबाट पहिला टिआरसी भएको र अर्को कम्पनीमा काम गरेको, त्यो कम्पनीमा काम त्यही भयो।
फेरि हाम्रो इन्टरभ्यू भइसकेपछि के भएको थियो भन्दाखेरि एक महिनाको ग्याप दिएको थियो कि उसले, त्यो हाम्रो एचआरले भनिरहेको थियो कि तिमीहरूको डकुमेन्ट चाहिँ उ गर्नुपर्छ पहिला, त्यसबाट टाइम लाग्छ एक महिना, डकुमेन्ट आइसकेपछि तिमीहरूलाई खबर गर्छु भनेको थियो। बिचमा हामीलाई त ऊ राख्यो नि त, अलिकति स्पेस दियो नि त, ठाउँ दियो नि त एक महिना जति। त्यही भएर चाहिँ हामीले चाहिँ के सोच्यो भन्दाखेरि उनीहरूले चाहिँ अब काम चेन्ज गरेको डकुमेन्टहरू बुझाइदियो होला, अथवा वर्क पर्मिटलाई एप्रुभल लिएर लेबर कोडमा उ गरेर एप्रुभल गराएर लिएर आयो होला, त्यही त्यसपछि मात्रै काम लाग्यो होला भन्ने हाम्रो त त्यो दिमागमा त्यो बस्छ नि त। तर युरोपमा चाहिँ धेरै हामी सोध्छौँ क्या, नेपालीहरू नेपालमा मात्रै घुस चल्छ, नेपालमा मात्रै सरकारको विरोध हुन्छ भन्छौँ हामी, त्यो होइन है। यहाँ पनि युरोपमा पनि यति धेरै घुस हुन्छ, यति धेरै घुस चल्छ, यति धेरै फटाहरू छन्, यति धेरै स्क्यामरहरू छन् कि कुरै छोड्दैन कि स्लोभाकियामै पनि क्या।
हो, एजेन्टहरू जहाँको पनि त्यही हो कि पैसा तिर्यो भने जे पनि हुन्छ,
एजेन्ट होस्, पुलिस होस्, एजेन्ट होस्, यो टिआरसी नबन्ने घर बनिरहेछ खै त अनि।
बनिरहेछ। असम्भव पनि सम्भव छ, फेरि सम्भव पनि असम्भव छ यहाँ त दिक्क छ।
यहाँ तनाव छ, तनाव छ साथीहरू। त्यही भएर 12-14 लाख 16 लाखतिर चाहिँ कोही पनि नआउनु भन्ने चाहिँ मेरो सुझाव तपाईँहरूलाई।
है त्यो 12-14 लाख यहाँ दिएर आउँछु म, यो सपना देख्छु भनेर आयो भने खुलुत्तै परेर घर जान बेर छैन, गाह्रो छ केटा हो। भाग्यमा छ भने बसिदियो होइन, छैन भने भाग्यमा लेखेर आउने क्या। यहाँ म पुगेँ म ढुक्क भने नसोधिनु हुन्छ, भाग्यमा लेख्न बसेको छ भने मात्र हुने, फेरि त्यो त सिधै हो।
लिगल हुनै गाह्रो छ कि यो देशमा, लिगल लिगल।
लिगल हुनै गाह्रो छ यहाँ, कतिले निकाल्नु थाहा हुँदैन, कसरी टिआरसी बनाइदिनु थाहा हुँदैन, यहाँ आफूले बनाउनु मिल्दैन, सबै कम्पनीमा भर पर्नुपर्छ, एजेन्टमा भर पर्नुपर्छ।
जस्तो तिम्रो स्पेनको जस्तो तिम्रो टिआरसी भन्यो, स्पेनमा म थाहा छैन है, मलाई स्पेनको बारेमा मैले बुझाएको छैन। जस्तो स्पेनको टिआरसी अथवा नेदरल्यान्डको टिआरसी त अलिकति टिआरसी भइसकेपछि अलिकति चाहिँ सेफ भएको जस्तो फिल हुन्छ क्या त्यो देशमा चाहिँ, भने सुने अनुसार है। काम चेन्ज गर्न पाउने नर्मली यस्तो यस्तो हुन्छ। स्लोभाकियामा त्यस्तो छँदै छैन कि, एक त कम्पनी छँदै छैन, कार फ्याक्ट्री बाइकहरू खासै छँदै छैन, भए पनि अब कोहीको रुख चिनी, कसैको ढुङ्गाको काम, कसैको कन्स्ट्रक्सनको काम, गाह्रो काम छ।
गाह्रो छ काम चाहिँ धेरै गाह्रो नै काम पर्छ है यता फेरि, त्यस्तो सजिलो काम
टिआरसी पाइसकेपछि पनि यहाँ सजिलो काम पाउँछ भने म अरे नि
वेयरहाउसमा गर्छु मजाले, ए सजिलो बोक्छु यो हो त्यो हो, त्यस्तो त भाइ त्यस्तो त लेखेर आउनुपर्छ नि त।
गाह्रो रहेछ कि लास्टै गाह्रो।
यहाँ त फलाम बोक्छु भनेर आउने भने ठिकै हो,
म इङ्ग्लिस बोल्छु अलिअलि, म जे होस् कुरा गर्न सक्छु नर्मल, इङ्ग्लिस त कामै छैन यहाँ।
छैन यताकोले बोल्दै बोल्दैन। यहाँ मैले भने नि फलाम बोक्छु म, फलाम बोक्छु जस्तो पनि काम गर्छु भनेर आउने हो। अब मैले भने काम गर्न पाउनु पनि यहाँ भाग्यमानी कुरो हो कि यहाँ टिआरसी नै बन्थेन भने यहाँ टिआरसी रिन्यू हुँदैन।
हो, सही सही। रिन्यू भइरहेको छैन, कसैको 4 महिना भयो भन्छ एप्लाई गरेको अझै आएको छैन भन्छ यार, के हो यस्तो?
पहिला सुरु त कसैको टिआरसी फर्स्टमा रिन्यू के अरे बन्नै गाह्रो, त्यो बनिसकेपछि फेरि रिन्यू हुन गाह्रो, गाह्रो यार, गाह्रोलाई गाह्रो, फेरि सजिलोलाई सजिलै।
बुझ्न गाह्रो छ कि बुझ्नु।
अब त्यो खै यार कम्पनी हो कि एजेन्ट त्यस्तै परेर हो कि कम्पनी त्यस्तै परेर हो कि यार के हो कसो हो,
हामी त दङ्ग परिरहेको छ यार। म त यस्तो त लाइफमा कसम मैले खाडी गएको धेरै कुरा सुनेको छु। म आफै जापान बसेर आएको, जापानको पनि अलिअलि थाहा छ।
तनाव यार।
त्यो जापानमा पनि तिम्रो कामबाट निकाल्यो भने 3 महिनाको पिरियड दिन्छ कि उनीहरूले काम खोज्नको लागि भनेर, अथवा तिमी पढाइसक्यो, पढाइसकेपछि तिमीले काम पाएन भने 6 महिनाको खाल्टो भिजा दिन्छ,
अब 3 महिना काम दिन्छ अनि यहाँ 3 महिना काम दिएर के गर्नु? टिआरसी डेट एक्सपायर भएपछि कसै कम्पनीले लिनै मान्दैन फेरि।
3 महिनाको टाइम दिन्छ क्या काम खोज्ने।
त्यही त यहाँ पनि दिन्छ, अनि फेरि कम्पनीले लिनै मान्दैन नि त टिआरसी बिना।
कम्पनीले मान्दैन, एजेन्सीले बालै दिँदैन भने के हो यस्तो? केटाहरूको कति कुरा गरेको एजेन्सीलाई तँलाई पैसा दिन्छु भन्दा नि हाम्रो एजेन्सीले चाहिँ गरिदिँदै मान्दैन, मान्दै मानेन कि नो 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 नो।
यो पो समस्या छ त। जस्तै टिआरसी सके पनि उनीहरूले 3 महिना टाइम दिन्छु भन्छ होइन, 3 महिना टाइम भयो भने के गर्नु? कम्पनीले टिआरसी चाहियो भन्छ, एजेन्टले वास्ता गर्दैन, मतलब हुँदैन एजेन्टलाई।
त्यही त,
एकचोटि लिइसकेपछि अर्कोचोटि उनीहरू वास्तै गर्दैन,
अर्को एजेन्सी खोज्नु पऱ्यो, अर्को एजेन्टले पैसा ल्याम्मै खाइदिन्छ, त्यो दुःख मात्रै हुँदो रहेछ क्या।
ल्याम्बो पनि खान्छ, अझै त्यही पनि रिस्क भन्छ, यस्तो हुन पनि सक्छ तेरो, नहुन पनि सक्छ तेरो, त आफ्नो रिस्कमा लिनु भए लि, नेपालको कति 2.5-3 लाख हानिदिन्छ।
1500 भनिरहेको थियो, 1500मा टिआरसी बनाइदिन्छु, फ्याक्ट्री खोजिदिन्छु, फ्याक्ट्री खोजेर 1800 भनेको थियो, अनि 1500मा टिआरसी मात्रै बनाइदिन्छु, तर यो चाहिँ मेरो हातमा हुँदैन अरे क्या, उसले बायोमेट्रिक गराइदिन्छ अरे, टिआरसी आउँछ आउँदैन चाहिँ त्यो चाहिँ पुलिसको हातमा हुन्छ, मेरो हातमा हुँदैन भनेपछि त्यो
अनि अब के गर्नु, टिआरसी उसको हातमा त टिआरसी चाहियो, बायोमेट्रिक गरेर त भएन, टिआरसी आएन भने त 1500 पनि अझ चुलुङ्गै पाऱ्यो,
त्यो रिस्क लिने कोही छ भने चाहिँ त्यस्तो चाहिँ गरिदिन्छ। छ एकजना मैले चिनेको छ, त्यसले गरिदिन्छ।
त्यो पनि गाह्रै हो।
अनि मैले केटाहरूलाई गर भनेको यहाँ हाम्रो नेपाली केटाहरूलाई, उसले गर्दिनँ भनेपछि उसलाई अन्त नि आएको थियो, ऊ के भएर अड्क्यो, अनि त्यसपछि भएन। अहिले अब तनावै तनाव छ। अब हाम्रो पनि यहाँ कति सबै हाम्रो यहाँ केटाहरूको टिआरसी एक्सपायर भएको लगभग 20-25 दिन त भयो होइन, महिना दिनै भयो नि।
भइसक्यो। महिना दिन।
अनिसहरूको त सँगै सँगै त अनि 12 तारिक भनेपछि आयो, 1.5 महिना हुन लागिसक्यो।
अँ। एक साथीहरूको पनि अब सकेको 1.5 महिना हुन लागिसक्यो।
डेढ भर्खरै अर्को महिनाको 14 तारिक आइरहेछ। खासमा त
26को 14 तारिक, जनवरी 14मा आउँदैछ।
अनि
सकेको चाहिँ नोभेम्बरको 12मा, 11-12देखि 14-15सम्म सक्यो सबैको।
खासमा त हामीले त के सोच्यौँ भन्दाखेरि कार्डको भ्यालिड हुँदैखेरि एप्लाई गर्नुपर्छ भन्ने हामी सोध्छौँ नि त।
उम्, उम्।
त्यो चाहिँ होइन रहेछ कि यहाँ चाहिँ डेट सेट भ्यालिड छैन, मतलब छैन, काम गर्ने स्टाफै छैन अरे क्या, पुलिसकोमा स्टाफै छैन अरे। स्टाफ थप्ने भनिरहेको थियो, थप्यो थपेन थाहा पनि छैन, खै डेट पनि आउँदैन, के हो के हो, तनाव छ अहिले, तनावको स्थिति छ। त्यही भएर अलिकति चाहिँ ख्याल गर्नै पर्छ तपाईँहरूले आउनुभन्दा अगाडि।
होइन, म त के भन्छु भाइ, नेपालदेखि अब कोही हुन्छ नि विदेशमा यो स्लोभाकिया आउने, अब अरू यो सेन्जेनतिर आउने सोध्दै हुन्छ भने एकदम बुझेर जानु। के बुझ्नु यार, जति बुझ्यो नि त्यही हो, नपरेसम्म।
स्लोभाकिया चाहिँ नआएकै राम्रो जस्तो लाग्छ क्या मलाई कसम। यो देशमा त न टिआरसीको अलिकति टिआरसीको भ्यालिड छ यार, अलिक भ्यालु हुनु पऱ्यो नि यार चिजको त।
रिक्स छ क्या, राष्ट्रिय रिक्स छ क्या यार।
माल बोकिसकेपछि त अलिकति
बल्ल बल्ल त्यही त, बल्ल बल्ल टिआरसी बन्छ, अनि त्यो टिआरसीको नि अनि भ्यालु छैन भने त मजा आउँदैन नि त फेरि। टिआरसी बनाउँदा
बगेर काम गरिरहेको छ त्यही कम्पनीले निकालेर कन्ट्र्याक्ट निकालिदिएर टिआरसी क्यान्सल भयो भनेर ल रिन्यू नै हुँदैन के यस्तो यस्तो हुन्छ।
अनि ल अब काम गर्दा गर्दा काम गरिरहेछ, कम्पनी राख्न खोजिरहेछ होइन, त्यो गर्दा पनि अब टिआरसी हुँदैन भन्छ कसैको।
ट्याक्स तिरिरहेछ, मजाले ट्याक्स तिरिरहेछ कम्पनीले, काटिरहेछ। तिर्नु त अब वर्ष वर्षमा तिर्छ, त्यो लास्ट वर्षको लास्ट लास्टमा कम्पनीले चाहिँ काटिरहेछ जे होस् मजाले। अब उसले तिर्दिन्छ पनि होला यो वर्षमा, अब तिर्दैन भने त्यो फिर्ता त गर्नुपर्ने हो, गर्छ गर्दैन त्यो अब उसको हातको कुरा थाहा छैन, गर्दैन भने उसलाई फाइदा भयो। अब प्लस यहाँ कोही स्लोभाकियामा हुनुहुन्छ भने चाहिँ ट्याक्स रिटर्नको पनि टाइम आउनु लागेको छ है। अब तपाईँको कसैको बच्चा छ भने बच्चाको पनि पैसा आउँछ सालको, महिनाको 60-70 युरो कति युरो दिन्छ बच्चाको, 15 वर्षभन्दा मुनिको। अनि त्यो पनि गरिरहनु होला। त्यसको लागि चाहिँ नेपालबाट बर्थ सर्टिफिकेट लिनुपर्छ बच्चाको। अनि त्यसपछि त्यसलाई चाहिँ यहाँको स्लोभाकियन ल्याङ्ग्वेजमा, नेपालमा केही पनि गर्नु पर्दैन। नेपालमा ओरिजिनल डकुमेन्ट ओरिजिनल चाहियो, ओरिजिनल। अब कुनै कुनै एजेन्सीले चाहिँ आफ्नै लयर लाएर गरिदिन्छ, त्यसलाई चाहिँ ओरिजिनल चाहिँदैन, फोटोकपी भयो भने हुन्छ, नत्र भने चाहिँ ओरिजिनल चाहियो यहाँ डकुमेन्ट। अनि त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो स्लोभाकमा। ट्रान्सलेट फेरि तपाईँले गुगलबाट गर्छ भनेर हुँदैन है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेरिफाई भएको ट्रान्सलेटरले चाहिँ गर्नुपर्छ है। उसले स्ट्याम्प हानिदिन्छ, के के गरिदिन्छ, एउटा पेपर उ गरेको 5-6वटा पेपर बनाएर दिनुपर्छ उसले है, त्यसरी गरिदिन्छ उसले ट्रान्सलेट गर्ने मान्छेले। अनि त्यसपछि नोटरीमा गएर नोटरी गरेको चाहिँ लगभग 2-3 युरो लिन्छ, 3 युरो लिन्छ जस्तो लाग्छ एउटा पेपरको। ओरिजिनल हुनुपर्छ, तपाईँले सिग्नेचर गर्नु गरेर उसले दिन्छ। त्यो नोटरी सोटरी गरिदिने काम चाहिँ तपाईँको अरूले गरिदिँदा नि हुन्छ है, आफै जानुपर्छ भन्ने छैन है, उपस्थित हुनु पर्दैन। अनि त्यो डकुमेन्ट बुझाएर अनि कम्पनीले डकुमेन्ट दिन्छ के के भरेर, अनि त्यसपछि त्यो ट्रान्सलेट गरेको डकुमेन्ट बुझाएपछि अनि तपाईँको त्यसको 2देखि 3 महिनापछि तपाईँको खातामा बच्चाको पैसा पनि आउँछ। अनि ट्याक्स रिटर्नको काम पनि त्यही बेलामा हुन्छ। ट्याक्स रिटर्न चाहिँ अब तपाईँको बच्चा धेरै छ भने तपाईँको ट्याक्समा पनि भारी डिस्काउन्ट हुँदै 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 जान्छ। जति धेरै बच्चा भयो ट्याक्स पनि discount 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 plus बच्चाको पैसा पनि प्लस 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 हुँदै गयो नि त। 5वटा बच्चा छ भने तपाईँको लगभग 5000 आउँछ भने एउटा बच्चा छ भने के हुन्छ तपाईँको लगभग 200-300 आउँछ, 300-400 आउँछ, त्यस्तो हुन्छ क्या। जति धेरै बच्चा भयो त्यति धेरै फाइदा।
यहाँ त यस्तो छ कि फेरि राम्रो भयो भने फेरि लास्टै राम्रो छ होइन, भएन भने फेरि त्यही ऋणतिर नै गाह्रो छ, त्यो छ कि फेरि भयो भने त।
त्यही त यार।